घटना 23 र 24 गते घटना भएको कुराहरूको सन्दर्भमा सरकारले एउटा समिति बनाएको छ। सरकारले समितिको म्याद थपेको थपै छ। म यहीँबाट सरकारलाई अनुरोध गर्छु, यो म्याद थप्ने होइन। 23 गते 24 गते जो जो दोषी छ त्यो दोषी जोसुकै होस्, हामी भित्रकै होस् बाहिरको होस्, प्रत्येक दोषीले दण्ड पाउनुपर्छ। नियतका युवा मार्नेले पनि दण्ड पाउनुपर्छ, सिंहदरबार जलाउनेले पनि दण्ड पाउनुपर्छ। चाहे त्यो सरकारमा बसेर गरेको गल्ती होस् वा सडकमा मानिसहरूलाई भड्काएर गरेको गल्ती होस्, गल्ती गर्ने सबैले दण्ड पाउनुपर्छ। तर काङ्ग्रेस अर्को एउटा कुरामा पनि प्रश्न छ। 23 र 24 गते जन र धनको क्षति भएको मात्र होइन, युवाहरूले एउटा ठुलो सन्देश पनि दिएको हो। सडकमा आएर तन्नेरीहरूले त्यो दिन रिस पोखेको। ती आएका केटाकेटीहरू को थिए? ती हाम्रै घरका छोराछोरी थिए। ती काङ्ग्रेस थिए, एमाले थिए, माओवादी थिए। तिनले कसको विरुद्ध रिस पोखेको? तिनले कुनै नेताको विरुद्ध रिस पोखेको होइन। तिनी वाक्क दिक्क भएको, आफूले खेप्नु परेको हैरानीसँग वाक्क दिक्क भएको। बल्ल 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 बाआमाले दुःख गरेर पढाएको छ, हातमा सर्टिफिकेट छ, बजारमा गएर काम पाउँदैन। कतै काम पाइहाल्यो भने पनि महिनाको जम्मा यति पैसा पाउँछ, त्यसले कोठाको भाडा तिर्न पनि पुग्दैन। यो देखेर मान्छेको बेहाल भएको छ, बेहाल देखेर मान्छे हैरान भएको छ। यहाँ काम नपाएर कतार काम गर्न गएको छ, दुई पैसा कमाएर आएको छ, घरको एउटा मान्छेलाई रोग लाग्छ, त्यो रोग लागेर उपचार गर्दै गर्दा कमाएको पैसा भन्दा पनि अझ बढी साहुसँग ऋण काटेर उपचार गर्नुपर्ने अवस्था छ। यस्ता यति धेरै कथाहरू छन्, ती कथाले नेपाली नागरिकलाई हैरान बनाएको र उनीहरू सडकमा आएका हुन्। नेपाली काङ्ग्रेस पार्टीले यही विषयलाई सम्बोधन गर्न खोजेको। केही मानिसहरू के भन्दैछन्, 23 गते केही पनि भएको होइन भन्दैछन्। केही मानिसहरू के भन्दैछन्, 23 र 24 गते बलेको आगोमा थप तेल थप्नुपर्छ, आगो दन्काउनुपर्छ, त्यसबाट मैले फाइदा लिनुपर्छ, यही बेला मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भन्दैछन्। काङ्ग्रेसले यो दुईटै कुरा भन्न मिल्दैन। काङ्ग्रेसले भन्न पाउँदैन, काङ्ग्रेसले भन्न सुहाउँदैन, किनकि काङ्ग्रेसको काम सम्हाल्नु, हाम्रो काम हामीलाई घाउ लागे लाग्छ, हामी धेरै पटक घाउ खाएका छौँ। माओवादीले नियन्त्रण मानिस मार्दै गर्दा सबैभन्दा बढी दुःख हामीले पाएको, तर देश हिंसामा परेको बेलामा हाम्रो घाउ बिर्स्यौँ, पीडा बिर्स्यौँ, हाम्रा परिवारका सदस्यहरू मारिए, लुटिए, ती सबै कुरा बिर्सेर पनि माओवादीलाई हिंसाको आहालबाट बाहिर निकाल्ने काम हामीले गरेर आएको किन? हाम्रो सम्हाल्ने काम थियो। हिजो त्यत्रो मधेस आन्दोलन भयो, मधेस आन्दोलनको त्यो बेलाका कथाहरू हामीलाई याद छ। त्यो आन्दोलनले अधिकार पनि दियो, त्यसलाई हामी सम्मान गर्छौँ। तर त्यो आन्दोलनपछि सम्हाल्ने काम कसले गर्यो? हामीले गर्यौँ। हाम्रो जिम्मेवारी हो यो। यो पटक पनि युवाहरूले आन्दोलनै गरेको, विद्रोह नै गरेको। अब काङ्ग्रेसले तिमी युवाले केही पनि गरेको भन्न पनि मिल्दैन, ती युवाहरूलाई उचाल्न पनि मिल्दैन। हाम्रो काम युवाको आवाज सुन्ने, तिनले भनेको काम गर्ने, तिनको चित्त बुझाउने, तिनलाई पनि सँगै हिँडाउने, कोराउने हाम्रो काम हो। त्यही काम गर्छौँ भन्ने विश्वास लिएर अहिले काङ्ग्रेस उभिएको छ। तर काङ्ग्रेसले त्यो विश्वास गर्न र विश्वास दिलाउनका लागि पहिला आफै बदलिन आवश्यक थियो। त्यसैले यो काङ्ग्रेस बदलिएर आएको काङ्ग्रेस हो। यो काङ्ग्रेस नयाँ काङ्ग्रेस हो। बदलेर आएको भनेको हिजो भएका सबै कुरा छोडेर आएको भनेको होइन, हिजोको सबै कुरा खराब थियो भनेको पनि होइन। हिजोका काङ्ग्रेसको इतिहास, त्यो गौरव, त्यो सबैप्रति हामी अहिले पनि त्यसरी नै जुडिएका छौँ। तर केही गलत अभ्यास हामीले गऱ्यौँ, त्यसलाई आज हामी छोडेर आएका छौँ। यो पुरानो काङ्ग्रेस हो जसले पुरानो भएकोमा गौरव गर्छ, तर यो सँगै नयाँ काङ्ग्रेस पनि हो जसले पुरानो राम्रो कुरा एउटा पनि छाड्दैन, पुरानो खराब कुरा एउटा पनि बोक्दैन। त्यो प्रण गरेर आएको काङ्ग्रेस। यो काङ्ग्रेस सबल भएर आइसकेपछि अब यसले देशलाई पनि सबल बनाउने हो। हामी यो संविधानलाई बचाएर देशलाई सबल बनाउन चाहन्छौँ। हामीलाई के थाहा छ भने एकछिनको लहरमा नागरिकहरूले एकछिनको जोसमा ल यसो गरिदिउँ भन्ने ठाउँमा पुग्न सक्छन्। त्यो पुग्न र पुर्याइदिन सजिलो छ, तर फेरि आगो बल्यो भने निभाउन काङ्ग्रेसै चाहिन्छ। हामीले जिम्मेवारी पुरा गर्नुपर्छ। हामी यो संविधानलाई धेरै।
चाहँदैनौँ। तर यो संविधानभित्र भएका त्रुटिहरू सच्याउनु पर्नेछ। प्रदेशले काम गरिरहेको छैन, सरकार यत्रो ठुलो चाहिँदैन, यति सङ्ख्यामा सांसद र मन्त्री पनि चाहिँदैन, यति खर्चिलो सरकार पनि चाहिँदैन। यसलाई हामीले सच्याउनु पर्नेछ। सच्याउँछौँ, मिलाएर गर्छौँ, सबै पार्टी मिलाउँछौँ। यो 5 वर्षभित्रमा अब यो देशको सबैभन्दा ठुलो रोग, महारोग, जसले तलदेखि माथिसम्म देशलाई धमिराले खाएको जस्तो खोक्रो बनाएको छ, त्यो रोगको उपचार गर्नुपर्नेछ। त्यो रोग भनेको भ्रष्टाचारको रोग हो। यसबाट नेपाललाई बाहिर निकाल्ने हो। म काङ्ग्रेसको सभापति भएर मेरा उम्मेदवारहरू यहाँ राखेर तपाईँ काङ्ग्रेसका साथीहरूका बीचमा प्रण गरेर भन्छु, मेरो विश्वास गरेर तपाईँले मोहत्तरीको सबै क्षेत्रको घरका मतदाताहरूको बीचमा गएर भन्नुहोस्, यो 5 वर्ष नेपाली काङ्ग्रेसको नेता, काङ्ग्रेसबाट बनेको मन्त्री, प्रधानमन्त्री संलग्न भएको एउटा काण्ड पनि कुनै पनि नेपाली नागरिकले सुन्नुपर्ने अवस्था हामी आउन दिन्नौँ। यो हाम्रो प्रण हो। हामी आफू हुन आउन दिनु मात्र होइन, हामी त्यसै गरिकन हाम्रा संस्थाहरू बनाउँछौँ, त्यसै गरिकन नियम कानुन बनाउँछौँ। हामीलाई राम्रोसँग थाहा छ यो रोगको उपचार नगरिकन नेपाल अगाडि बढ्न सक्दैन। यो 5 वर्ष नेपाललाई अवसरको वर्ष बनाउने हो। हामीले देखेका सपनाहरू पुरा गर्ने हो, हामीले गर्न बाँकी रहेका कामहरू गर्ने हो। मैले 9 महिना स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको। स्वास्थ्य मन्त्री हुँदा मैले के देखेँ, ठुल्ठुलो नेताहरू बिरामी पर्दै गर्दा सरकारले ढुकुटी खोल्छ, ताला चाबी खोल्छ, पैसा निकाल्छ, हङकङ पठाउँछ, ब्याङ्कक पठाउँछ, जापान पठाउँछ, अमेरिका पठाउँछ, भारत पठाउँछ, उपचार गराउँछ। तर म मन्त्री भएर अस्पताल जाँदै गर्दाखेरि कान्ति बाल अस्पतालमा सानो 3 वर्षको बच्चा अस्पतालमा सुताइरहेको बेलामा एउटा आमाले हात समातेर रोएर भन्छ, बाबु यसको उपचार गर्ने पैसा छैन, मलाई पैसा देऊ भन्छ। म फर्केर आइसकेपछि मैले सोचेको, यो कस्तो देश हो, यो कस्तो लोकतन्त्र हो, जसका ठुला नेताहरू बिरामी हुँदै गर्दा सरकारले ढुकुटीबाट पैसा निकालेर उपचार गर्छ, भाषण ठुल्ठुलो गर्छ, तर छोरा छोरी अस्पतालको शैयामा लडिराख्दै गर्दाखेरि बिचमा उपचार गर्न नसकेर उपचार गर्नुपर्ने बच्चा बोकेर आमा जान बाध्य हुन्छ। यसलाई बदल्ने हो। नेताले पैसा पाउने काम बन्द गरेको मात्रै होइन, एउटा नेपाली नागरिकले स्वास्थ्य बिमा गर्न पाउने कुरा सुरुवात पनि गरेर आएको। तर मैले सुरुवात गरेको कुरा आज अलपत्र परेको छ, किन? सङ्कल्प नभएर। मैले सुरुवात गरेको कुरा आज ठिक ढङ्गले काम गरेको भए आज एउटा नेपालीले वर्षको 2000, 3000, 5000, 10,000, 20,000 रुपियाँ तिर्थ्यो। नसक्नेको मेयर साहब हुनुहुन्छ, नगरपालिकाले तिर्थ्यो, नसक्नेको नगरपालिकाले तिर्थ्यो। तर एउटा नेपाली उपचार गर्न जब अस्पताल जान्थ्यो, जति ठुलो उपचार गर्नु पर्यो, 10 लाख, 20 लाख, 30 लाख जति लागे पनि, सरकारीमा गए पनि निजीमा गए पनि, बिमाको कार्ड बुझाएपछि 1 रुपियाँ पैसा नतिरिकन उपचार गरेर घर फर्कन्थ्यो। त्यस्तो नेपाल बनाउन सकिन्छ भनेर सोचेको सकिन्छ। कतार गएको, मलेसिया गएको साथी कतार गएको छ, मलेसिया गएको छ, म चर्को भाषण गर्दिनँ, तिमीलाई भोलि बिहान फर्काउँछु म भन्दिनँ। नेपालमा वर्षको 5 लाख केटाकेटीलाई रोजगारी चाहिन्छ, जम्मा 50,000 काम सिर्जना हुन्छ, 4.5 लाखले काम पाउँदैन। मसँग जादुको छडी छैन, म यो जादु चमत्कार टुनामुनामा विश्वास पनि गर्दिनँ। तर म केमा विश्वास गर्छु भने यहाँभित्र वातावरण बनाउँदै गर्दा म ती लाखौँ नेपालीहरूलाई त्यहाँ काम गर्न जानु नपर्ने अवस्था बनाउन सक्छु। गएको मान्छेलाई पनि के भरोसा दिन सक्छु भने तिमी गयौ, दुःख गर्यौ, कमायौ, तर तिमी फर्केर आउँदै गर्दा यति भन्न सक्छु, तिम्रो बा आमा बिरामी हुँदै गर्दा पनि म जिम्मा लिन्छु, तिम्रो केटाकेटी पढाउने जिम्मा म लिन्छु, तिमीले सानो घर बनाएर तिम्रो बा आमा छोराछोरी त्यही घरभित्र राख्न सक्छौ, फर्केर फेरि कतार जानु पर्दैन भन्ने कुराको जिम्मा म लिन्छु। त्यो अवसर सिर्जना गर्ने हो। त्यो त्यत्तिकै बोलेको होइन। कुनै दिन यस्तो दिन आउँछ भनेर 7 वर्षदेखि म र मेरो टिम यी विषयहरूमा काम गरिरहेका छौँ। किसानले मल पाउँदैन सबैले भन्छ, मल कसरी ल्याउने किसानको खेतमा काम गरेको छु, सोचाइ बनाएको छु। केटाकेटीको विद्यालय राम्रो छैन सबैले भनेको छ, विद्यालय राम्रो कसरी बनाउने, कसरी गर्ने, मधेसको विद्यालय, पहाडको विद्यालय कहाँ के समस्या छ, 7 वर्षदेखि काम गरिरहेका छौँ। यस्ता प्रत्येक विषयमा योजना बनाएर काम गरेका छौँ। त्यसैले यो 5 वर्ष सरकार चलाउन काङ्ग्रेसले पाउँदै गर्दा कुरा गरेर 5 वर्ष बिताउने होइन। मैले भनेको छु यो पटक काङ्ग्रेसले घोषणा पत्र होइन, प्रतिज्ञा पत्र ल्याउँछ। फागुनमा चुनाव हुन्छ, वैशाख 1 गते काङ्ग्रेसको प्रधानमन्त्री उभिन्छ र त्यसले देशलाई भन्छ म यो गर्छु भन्छ। 5 वर्षको काम होइन, 1 महिनाको काम भन्छ। वैशाखभरि गर्ने काम बताउँछ। जेठ 1 गते फेरि आउँछ प्रधानमन्त्री, फेरि उभिन्छ, र देश नागरिकको अगाडि उभिएर भन्छ, मैले वैशाख महिनामा यो यो गरेँ, शिक्षामा यो गरेँ, स्वास्थ्यमा यो गरेँ, पूर्वाधारमा यो गरेँ, खेती किसानीको लागि यो गरेँ, महिलाको लागि यो गरेँ, युवाहरूको लागि यो गरेँ भन्छ र जेठ 1 गते फेरि अर्को महिनाको योजना सुनाउँछ। 5 वर्ष चुनाव जित्ने बेपत्ता हुने राजनीतिलाई अब हामीले समाप्त गर्ने हो। भागभन्डाको राजनीतिलाई समाप्त गर्ने हो। कोठामा नेताहरू खासखुस गर्ने राजनीतिलाई समाप्त गर्ने हो। नेताको कोठामा राति राति ब्रिफकेस बोकेर लिएर गएर साँठगाँठ गरेर नियुक्ति गर्ने राजनीतिलाई समाप्त गर्ने हो। किनबेचको राजनीति समाप्त गर्ने हो। दलालीको राजनीति समाप्त गर्ने हो। जनताको लागि गर्ने राजनीति खुला उज्यालोमा गर्ने हो, सफा पारदर्शी भएर गर्ने हो। यो देशमा संसारभरि खल्तीमा पैसा भएको मान्छेलाई लगानी गर्न कहाँ जाउँ भन्दै गर्दा नेपाल जस्तो लगानी मैत्री ठाउँ कहीँ छैन भन्ने बनाउने हो। एउटा पर्यटकलाई घुम्न कहाँ जाउँ भन्दै गर्दा नेपाल जाउँ, किनकि नेपाल सस्तो पनि छ, राम्रो पनि छ भन्ने बनाउने हो। बनाउन सकिन्छ, गर्न सकिन्छ। सोच बोकेर आएको छु। खुट्टा दह्रो छ, आँखामा सपना छ, पेटमा आगो छ, तर म एक्लैले सक्दिनँ। मलाई टिम चाहिन्छ, मलाई सांसदको संख्या चाहिन्छ। त्यसैले मैले अहिले भनेको कुरामा अलिकति मात्र पनि भरोसा गर्नुहुन्छ भने एउटै कुरा गर्दै पुग्छ। घर घर जानुहोस्, टोल टोल जानुहोस् र गएर भन्नुहोस्, 5 वर्ष देश चलाउने जिम्मा यो पटक काङ्ग्रेसलाई दिनुहोस्। काङ्ग्रेसले तपाईँको शिर निहुराउन दिन्न, त्यसको लागि मुकेश काफ्लेलाई सांसद पठाइदिनुहोस्। तपाईँले यो गर्नुपर्छ। अघि महोत्तरीको पक्नुहोस्, महोत्तरीको पार्टी सभापतिले जिम्मा लिएर जानुभएको छ, विश्वास लिएर जानुभएको छ। यो 1 नम्बरमा होइन, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा किरण यादवलाई, बजरङ नेपालीलाई, महेन्द्र राई, तिनैजनालाई, चारैजनालाई यो पटक चारजना सिट, चारैवटा सिटमा रुख चिन्हमा मतदान गरेर 4जना सांसदलाई काठमाडौँ पठाउँछु भन्ने भरोसा दिलाएर जानुभएको छ। मैले विश्वास लिएको छु, विश्वास लिने आधार छ। म तपाईँहरूलाई आग्रह गर्छु, घर घर जानुहोस्, सामाजिक सञ्जालमा कसले के भन्यो छाडिदिनुहोस्, घर घर जानुहोस्, टोल टोल जानुहोस्। मैले मुकेश काफ्लेलाई यो पटक मसँग धेरै चुनाव लड्न पाउनु पर्यो भन्न आएको पनि होइन। मैले तपाईँले चुनाव लड्नुहोस्, तपाईँ मलाई संसदमा चाहिन्छ भनेर मैले लड्न पनि पठाएको। तपाईँले एउटा भरोसा गर्नुपर्नेछ। यो देश चलाउनका निम्ति मलाई अनुभव भएको मान्छे पनि चाहिएको छ, उत्साह भएको मान्छे पनि चाहिएको छ, ज्ञान र प्रज्ञा भएको मान्छे पनि चाहिएको छ। 5 वर्ष देशको खेरत नफाल्ने हो, यसका निम्ति टिम चाहिएको छ। अब तपाईँहरू जब मत माग्न जानुहुन्छ, तपाईँहरूलाई कति ठाउँमा के भन्न सक्छन् भने यो पटक हामी नयाँलाई मत हाल्ने भन्न सक्छन्। तपाईँ मजाले भन्नुहोस्, नयाँलाई हाल। तर नयाँको परिभाषा के हो? प्रत्येक जन्मिएको, प्रत्येक जो पहिले जन्मिन्छ त्यो नयाँ हुन्छ, त्यो बिस्तारै पुरानो हुने। पुरानो सबै खराब हुने भए त हाम्रो सबै भगवान खराब हुने भए, हाम्रो मन्दिर खराब हुने भयो, हाम्रो शास्त्र खराब हुने भयो। घरमा जन्मिएको नयाँ जन्मिएको बच्चा असल, जन्म दिने बाबा आमा खराब हुने भए। पुरानो र नयाँको परिभाषा यो होइन। पुरानो र नयाँको परिभाषा त्यो हो जसले आफ्नो असल कुरा जोगाउँछ, खराब कुरा छाड्छ र नयाँ समयको नयाँ कुरालाई अँगाल्छ, त्यो नयाँ हो। त्यसैले तपाईँले भन्नुहोस्, नयाँलाई मत हाल्ने हो भने तपाईँले यो पटक अरू कसैलाई हाल्नु पर्दैन। यो देशको सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस हो र अस्ति माघ 1 गते अधिवेशन गरेर नयाँ सभापति छानेर आएको पार्टीभन्दा नयाँ पार्टी आजको दिनमा चुनावको मैदानमा काङ्ग्रेस बाहेक कोही पनि छैन भनेर जिम्मा लिएर गएर तपाईँले भन्नुहोस्। कोही युवाले भन्छ काङ्ग्रेस पुरानो पार्टी हो, बुढाको पार्टी हो, म भोट हाल्दिनँ भन्छ भने मजाले गएर भन्नुहोस्। युवाहरू सडकमा आए, ती युवाको नाममा के भयो? ती युवाको नाममा रातारात पार्टीहरू जोडिए। हिजोको माओवादी अहिले नेपाल कम्युनिस्ट पार्टी भएर आएको छ। हिजो स्वतन्त्रहरू आज स्वतन्त्र पार्टीमा कोही यता कोही यता सबै गरेको छ, तर जम्मा एउटा चिन्तनले गरिएको छ। केले? चुनाव जित्ने चिन्तनले। तर आज काङ्ग्रेस पार्टी, हिजो काङ्ग्रेसले पनि त्यही गल्ती गर्यो, चुनाव जित्नको लागि साइकल पनि चलायो, मसाल पनि बोक्यो, कलमले पनि भिरेर हिँड्यो। तर अहिले सबै कुरा छाडेर जित हारको कुरा होइन, यो बेलामा सिद्धान्तको कुरा हो, पवित्रताको कुरा हो भनेर 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेस एक्लै चुनाव लडेर आएको छ। यो सुधारको सुरुवात हो। त्यसैले मेरो तपाईँहरूलाई आग्रह छ, त्यो युवा साथीहरूलाई गएर भन्नुहोस्, तिमी सडकमा आएर भ्रष्टाचार विरुद्ध नारा लगायो, तिम्रो नाराको नाममा कुनै पार्टी खुल्यो होला, तिम्रो नाराको नाममा कसैले नयाँ दोकान खोल्यो होला, तर तिम्रो नारा सुनेर आजको दिनमा तिमीलाई तिम्रो कुरा बुझेर तिम्रो प्रतिनिधित्व गर्छु भनेर बदलिएर कोही आएको छ भने त्यो काङ्ग्रेस मात्रै हो, तिम्रो पार्टी काङ्ग्रेस हो भनेर युवालाई तपाईँले गएर बताउनुपर्छ, तपाईँले गएर भन्नुपर्छ, अनि मात्रै हुन्छ। त्यसैले मेरो पार्टीका सबै साथीहरूलाई अनुरोध छ, म फेरि कोसिस गर्छु आउनको लागि। म यही सर्लाहीको उम्मेदवार छु, आएको पहाडको दुःख आमाबाट सुनेको छु, सहरको सुख आफैले भोगेको छु, तर सिङ्गो देशको नेतृत्व गर्नको लागि एकपटक मधेसको नेतृत्व नगरिकन म देशको हुन सक्दिनँ भनेर यहाँ आएको छु। अब 5 वर्ष सिंहदरबारमा यो ठाउँको बारेमा चर्चा हुन्छ, तपाईँको दुःखको बारेमा, तपाईँको मागको बारेमा चर्चा हुन्छ। मोहत्तरीमा मेरा चारैजना उम्मेदवारले जे कुरा बोल्नुभएको छ तपाईँहरूको बिचमा, त्यसको जिम्मा मैले लिन्छु। यहाँको मेयरले पनि दुःख गर्नुभएको छ, मलाई थुप्रै कुराहरू यो ठाउँको कामको बारेमा बताउनु भएको छ, भन्नुभएको छ। तर मेयरलाई काम गर्नको लागि पनि शक्ति चाहिन्छ, संसदमा चाहिन्छ। त्यसैले यो बैलजोडीलाई यसलाई सँगै लिएर गएर तपाईँको खेत जोत्ने अवस्था बनाउन सक्छु मैले, अनि बल्ल सकिन्छ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु, मेरो पार्टीका सबै नेताहरूलाई आग्रह छ, मलाई बडो खुसी लागेको छ, सबै मिलेर गर्नुभएको छ, मिलेर गर्नु पनि पर्नेछ। अब हिजो अधिवेशन भयो, यो भयो, त्यो भयो, सबले यो कुरा गर्न चिटक्कै छाड्नुहोस्। अब केही कुरा छैन, सकियो। अस्ति नै विशेष अधिवेशन भयो, हामीले गऱ्यौँ, फिनिस छ, त्यो च्याप्टर क्लोज। अब हामी सब एक छौँ, एक ठाउँमा छौँ, एउटै नजरले हेरिरहेका छौँ। म काङ्ग्रेसको सभापति छु, भोलि पनि मै हो, मैले सम्हाल्ने हो, मैले सबैलाई सम्हालेर लिएर जान्छु। मैले कोही कसैलाई काखा पाखा कसैलाई गर्दिनँ। पार्टी छोडेर जानुभएको साथीहरूलाई पनि फर्कन आह्वान गर्छु, निष्क्रिय भएको साथीलाई पनि बोलाउँछु। युवा साथी कोही हुनुहुन्छ भने काङ्ग्रेसमा स्वागत गर्छु, तपाईँलाई ठाउँ दिएर म लिएर जान्छु, म लिएर जान्छु, पुरानोलाई सम्मान गरेर लान्छु, नयाँलाई पनि जोडेर लिएर जान्छु। तपाईँ म मैले एउटा हेर्नुहोस्, काङ्ग्रेसको सभापति यो केवल पद मात्रै हो। त्यहाँ तल बस्नुभएको दिदी, त्यहाँ पर बस्नुभएको भाइ र म बराबर हो। तपाईँ पनि सदस्य, म पनि सदस्य। यो पद भनेको केवल जिम्मेवारी हो। सभापति ठुलो मान्छे, तलको सानो केही पनि हुँदैन, सक्यो यो। तपाईँले मलाई गाली पनि गर्न पाउनुहुन्छ, प्रश्न गर्न पाउनुहुन्छ, आलोचना गर्न पाउनुहुन्छ, यहाँ बस भाइ भन्न पाउनुहुन्छ, सबै मान्छु। एउटा कुरा मान्नु, एउटा बाहेक सबै मान्छु। काङ्ग्रेस भएर रुख चिन्हमा तलमाथि गर्नुभयो भने त्यो कुरा चाहिँ मान्दैन। त्यो तपाईँले मलाई माया गर्नुभएको छ, भरोसा गर्नुभएको छ, अरू के पनि चाहिँदैन। दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, काङ्ग्रेसको साथीलाई जिताएर पठाइदिनुहोस्। त्यति भयो भने फागुन 21 सम्म तपाईँ मेहनत गर्नुहोस्, फागुन 21 पछि बरु म तपाईँलाई विश्राम दिन्छु, मजाले बस्नु 4 वर्ष, म काम गर्छु, तिमीलाई लिएर काम गर्छु, साथीलाई लिएर काम गर्छु। मलाई एकदम विश्वास छ, भरोसा छ। म आज सप्तरी गएँ, सिराहा गएँ, मधेसमा ठुलो उत्साह पाएको छु। हामीले बरु मेहनत गरेर काम गऱ्यौँ भने राम्रोसँग शानदार ढङ्गले मधेसले यो पटक नेपाली कङ्ग्रेस पार्टीलाई बोक्छ र काङ्ग्रेसले पनि त्यस पछाडि मधेसलाई बोक्ने काम गर्छ। यही धेरै ढिलो भयो, यत्रो बेरसम्म बस्दिनु भयो।